प्रिय साथी, तपाईलाई थाहा छ बाइबलले हामीलाई स्पष्ट रूपमा के सिकाउँछ भने मुक्ति र स्वर्गको अधिकार मानिसको काम वा प्रयासमा होइन, तर परमेश्वरको अनुग्रहबाट प्राप्त हुन्छ। एफिसीको किताब त्यसको 2 अध्यायको 8 देखि 9 मा लेखेको छ, किनकि अनुग्रहद्वारा विश्वास मार्फत तिमीहरूले मुक्ति पाएका छौ। यो तिमीहरूबाट होइन, परमेश्वरको वरदान हो, कामहरूबाट होइन, ताकि कसैले घमण्ड नगरोस्। यसको अर्थ चाहिँ कुनै पनि जीवित मानिसले मरेका व्यक्तिलाई आफ्नो काम, प्रार्थना वा कुनै कर्मकाण्डद्वारा स्वर्ग पुर्याउन सक्दैन। हिब्रूको किताब 9 अध्यायको 27 ले भन्छ, मानिसहरूलाई एकचोटि मर्न तोकिएको छ, त्यसपछि न्याय हुन्छ। मृत्युपछि प्रत्येक मानिसले आफ्नै जीवनको आधारमा परमेश्वरको सामुन्ने उत्तर दिनुपर्छ। यूहन्नाको सुसमाचार 14 अध्यायको 6 मा येशू प्रभुले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसैले मुक्ति केवल येशू ख्रीष्टमा व्यक्तिगत विश्वासद्वारा प्राप्त हुन्छ। अरू कसैले हाम्रो लागि त्यो निर्णय लिन सक्दैन। त्यसकारण हामीले आज नै जीवित हुँदा नै येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ, किनकि समय छँदै निर्णय गर्नु नै अनन्त जीवनको ढोका हो। प्रिय साथी, परमेश्वरले हामी सबैलाई सत्य बुझ्ने बुद्धि दिनुभएको होस्। आमेन।